नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। आज बाल दिवस उपलक्ष्यमा सम्पूर्ण बालबालिकाहरूप्रति सम्मान व्यक्त गर्छु र आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। धेरै दिनपछि आज हामी बिहानीको यो बसाइमा छौँ र साँच्चै भन्ने हो भने यो बसाइ बस्दै गर्दाखेरि देशमा धेरै परिवर्तनहरू आइसकेका छन्। राणा शासनको अन्त्य सँगसँगै अहिले परिस्थिति जहाँसम्म आएको छ, हरेक 10 वर्षमा नेपालमा क्रान्तिहरू भएका छन्। क्रान्तिहरू कोही सफल भएका छन्, कोही असफल भएका छन्। तर पछिल्लो समय जेनजी जुन पुस्ता छ, त्यो पुस्ताले गरेको आन्दोलन 12 घन्टामा देशको कायापलट गराइदिएको अवस्था छ। नेताहरूको भागाभाग, घरहरू जले, भौतिक क्षतिको कुरै नगरौँ, अब यसको पुनर्निर्माणको कुरा छ, चुनौती एउटा पाटो छ। तर मुलुकले पहिलो पटक महिला प्रधानमन्त्री पाएको छ। यो प्रधानमन्त्री विशेष गरेर महिलामा नेतृत्वमा जाँदै गर्दा यो नेतृत्वलाई धेरै अवसर पनि छ र चुनौती पनि छ। र जुन व्यवस्था आयो र जुन व्यवस्थामा जनतालाई आशा जगाइयो, त्यो आशा अनुसार दल र नेतृत्व अगाडि बढ्न नसकेपछि उठेको यो असन्तुष्टिको बहारले अन्ततः संसद, संविधान र सबै चिजलाई रोकेको अथवा संविधानभन्दा बाहिर गएर राष्ट्रपतिले चालेको कदमलाई जुन किसिमले अहिले कुरा गरिएको छ, यी सबै विषयमा र विशेष गरेर आफूलाई समाजवादी, वैज्ञानिक समाजवादी बताउने र अर्कोतर्फ नेपाललाई क्रान्ति नगरी सफल हुँदैन भन्ने वामपन्थी शक्तिहरूको विषय र जेनजीको आन्दोलनको विषयमा आज म चर्चा गर्नेछु र वर्तमान सरकारको बारेमा चर्चा गर्नेछु। आज सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो पदभार ग्रहण गर्दै हुनुहुन्छ। नेपालको पहिलो महिला प्रधानमन्त्रीलाई हार्दिक बधाई अनि शुभकामना। आज म यी सबै परिवेशलाई जोडेर कुराकानी गर्ने प्रयास गर्नेछु र सँगसँगै ती यो आन्दोलनमा शहीद भएका, यो आन्दोलनमा ज्यान गुमाएका ती तमाम युवाहरूप्रति हार्दिक नमन, हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र जो घाइतेहरू हुनुहुन्छ, उपचार गराइराख्नु भएको छ, उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्दछु। आज मसँग हुनुहुन्छ वाम विश्लेषक स्तम्भकार हस्तबहादुर केसी। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
एक हप्ता भएको छैन, देशमा काया पलट भइदियो नि सर।
यो एउटा यसले नयाँ रौनक दियो, नयाँ शिक्षा दियो, जो चाहिँ अब भ्रष्ट नेतृत्व थियो त्यसलाई एउटा शिक्षा दियो। जनताले पहिलेदेखि भन्दै आएका हुन्, हामीले धेरै कुरा उठायौँ कि नेपालका यिनी संसदवादी दल र उनका नेताहरू संसारकै पहिलो नम्बरका भ्रष्ट र तस्कर, माफियाका मालिक, बिचौलियाको काम गर्ने भए भनेर चाहिँ हामीले धेरै पटक चर्चा गऱ्यौँ। आज त्यो कुरो हामीले गर्दाखेरि उनीहरू सुन्दैनथे, कतै लागू हुँदैन थियो। तर आज नेपाली आमाका होनहार छोराछोरीहरू, हाम्रै छोराछोरीहरू जो आँटी र असल हुन्, करिब चाहिँ अब 4 दर्जन ती युवा युवतीहरूले जो रगतको खोलो बगाए, आँट गरे, त्यसप्रति म चाहिँ सर्वप्रथम ती योद्धा शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारहरूलाई गहिरो समवेदना प्रकट गर्न चाहन्छु र अनि सख्त घाइते भएका, अपाङ्ग भएका ती चाहिँ अब आन्दोलनमा सहभागी हाम्रा बच्चा बच्चीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र अहिले हामीले धेरै खुसियाली मनाउनु पर्ने बेला भएको छैन, किन भन्दा आज देश रोएको छ। यो भदौ 23 गते 2082, सेप्टेम्बर 8 2025, यो नेपालको मात्रै होइन, संसारकै निम्ति चाहिँ कालो दिन हो। किन भन्दा यसरी स्कुले बच्चा बच्चीहरू, केही कलेजमा पढ्नेहरू, जसलाई अब जेनजी भनिएको छ, 13-28 वर्षका बिचका बच्चा बच्चीहरूले आफ्ना मौलिक हक अधिकारका कुरा मात्रै गरेका थिए। र एउटा उनले देशमा भ्रष्टाचारीहरूले देश डुबाए, यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ, यो रोकिनुपर्छ र व्यथिति विसङ्गति जो चाहिँ होइन, कानुनको पालना छैन, जनताको सुरक्षा छैन भन्ने कुरा पनि उनीहरूले राखेका थिए। र अहिलेको आधुनिक युग सूचना प्रविधिले चाहिँ भएको युगमा अब यहाँको सत्ताधारीहरू र भ्रष्टहरू, अनैतिकहरू, देश बेचुवाहरू, मानव बेचुवा तस्करहरूको बारेमा चाहिँ सामाजिक सञ्जाल मार्फत विशेषतः फेसबुकबाट उनीहरूको आलोचना भयो, उनका गतिविधिहरू भन्दै आएका थियौँ नि त।
पर
पुरै चाहिँ सुनका क्विन्टलका क्विन्टल नेताका घरमा पुगेको छ होइन, खरबौँ खरबौँ पैसा विदेशबाट आउँछ, स्वदेशको चाहिँ जनताको राजस्व खर्च जो छुट्याउँछन् त्यो आधाभन्दा बढी नेताको घरमा गएछ र आलिसान महल बनाएका छन्। र जसले गर्दा र उनका छोराछोरीको पढाइको व्यवस्था राम्रो छ, विदेशमा पढेका छन्, स्वदेशमा पढेका छन्, तर हामी जनताका छोराछोरीहरूको पढाइ छ र हामी पढिसकेपछि के गर्ने, हामी त जाने बेखाडीको त्यो तातो भुब्रो हो भन्ने कुरा राख्दै आएका शान्तिपूर्ण ढङ्गले त्यति पेलेका र बोकेका बच्चाहरूलाई जुन होइन ताकी ताकी टाउकोमा गोली हान्यो, छातीमा गोली हान्यो, केही चाहिँ त्यो शान्ति सुरक्षामा खटिएको प्रहरी यो राज्यले उनीहरूलाई सामान्य बल प्रयोग पनि धेरै गर्नुपर्ने थिएन। किन भन्दा संसारमा हामीले देखेको यस्तो बेलामा चाहिँ पानीका फोहोरा समेतले चाहिँ गर्ने बित्तिकै तिनीहरू चाहिँ जहाँ संसद भवन अगाडि गएर एउटा इँटा सिटाले चाहिँ भित्ता हानिरहेका थिए र अब हामीसँग वार्ता गर्न को छ यहाँ संसदको को छ प्रतिनिधि हो, यति भन्दा भन्दै जो गरे नि, म थोरै हो, यति भन्दा भन्दै जो गरे संसारमा यस्तो घटना कहीँ घटेको छैन।
अब मलाई बताउनुहोस्, पर्खनुहोस् है, नेपालको सत्ता सञ्चालन ओके
विद्रोह भएका छन् कि 70 ईसा पूर्व 71 वर्ष पहिले अनि चाहिँ रोमन साम्राज्यको जो बेला कि स्पार्टाकस जो चाहिँ तिनी दास हुन्, दासले पहिलो विद्रोह गरे, उनी शहीद भए। त्यसपछिबाट फ्रान्सी राज्य क्रान्ति भन्नु, रुसी समाज क्रान्ति भन्नु, यी सबै नेपाल क्रान्तिमा भए।
त्यता जान्न म यसलाई
तर यस्तो बच्चाहरूलाई होइन नृशंस तरिकाले पशुपत ढङ्गले हत्या गरेर नरसंहार गरेको इतिहास संसारमा कहीँ छैन नारायणजी। जसले गर्दा यो चाहिँ त्यो घटना नेपालको मात्रै नभएर संसारकै कालो दिन र पहिलो घटना भन्ने कुरो मैले तपाईँ समक्ष हाम्रो यो लोकप्रिय चाहिँ होइन सञ्चार माध्यम ग्लोबल टिभी एचडीबाट चाहिँ कुरो राख्ने मौका पाएँ। तपाईँ र तपाईँको परिवारलाई धेरै धेरै धन्यवाद छ।
अब त्यसो भए मलाई बताउनुहोस्, 23 गतेको जुन आन्दोलन जेनजेडको थियो, त्यो आन्दोलन जुन डिमान्ड माग थियो, उनीहरूको दुईवटा माग थिए, अहिलेको यो परिवर्तनको अहिले आउँला, जेनजेड चुक्यो कि तपाईँले देखेको, तपाईँ त क्रान्तिकारी भएको मान्छे, युद्ध लडेर आएको मान्छे, तपाईँलाई सबै थाहा छ, बुझ्नु भएको छ।
हजुर हजुर हजुर
भनेको युद्धको नियम, प्रदर्शनको नियम, आन्दोलनको नियम फरक फरक हुन्छ। भनेको राज्यले तपाईँले अघि भने जस्तो ड्रेस लगाएका युवाहरू, भर्खरै 14 वर्षका कलिला युवाहरू, स्कुल ड्रेसमा आएका युवाहरू र राज्यले त्यस दिन गरेको व्यवहार र त्यसपछिको 24 गतेको घटना र त्यसपछिको कायापलट र त्यसपछिको विध्वंस, अब यसलाई अलिकता बताउनुहोस् त, कहाँनिर चुक्यो?
हो।
राजनीतिक दल त यिनै होइनन्, यिनै युवालाई सम्मान गर्ने होइनन्, यिनैको लागि राजनीति गरे होइनन्, तर दमन त्यहाँनिर भयो, जुन दमनले 24को विध्वंस मचायो र विध्वंसपछि यो अवस्था आयो, नेताहरू भागाभागको स्थिति भयो, अहिले भर्खर अलिअलि बोल्न थालेको अवस्था छ। यो परिवेशलाई कसरी बुझौँ भन्नु त 23 र 24लाई?
यो चाहिँ सङ्घर्षका नियमहरू फरक तपाईँले भन्नु साँचो हो। यो जनसङ्घर्ष हो, शान्तिपूर्ण जनआन्दोलनको चाहिँ भनौँ पद्धतिबाट उनीहरू हिँडेका थिए। अब अर्को सशस्त्र सङ्घर्ष हुन्छ, हतियार बन्द हुन्छ, दुवै राज्य सत्ता र चाहिँ विद्रोहीको बिचमा हतियार लडाइँद्वारा लडाइँ हुन्छ। यो मौखिक रूपमा चाहिँ नाराबाट, आवाजबाट, वार्ता छलफलबाट सहमतिमा जाने या नजाँदा फेरि अरू चाहिँ बाटो खोज्ने कुरा आउँछ। यस्ता सहमति थुप्रै पनि भएको छन्। उनले त्यही माग लिएर जाँदाखेरि उनलाई चाहिँ अब जो संसदको अथवा त्यहाँका अधिकारी मान्छेलाई चाहिँ संसदभित्र को छ, सभामुख त्यहाँको प्रवक्ता, हामीसँग यो कुरा हामी कुरा राख्छौँ, तपाईँले सुन्नुहोस्, गर्न गर्ने तपाईँहरूको जिम्मा हो, हामी छोराछोरी हौँ, तपाईँहरू कुरा गर्न आयौँ भन्नेहरूमा जुन बल प्रयोग गरियो नि, जो हत्या गरियो नि, त्यो किन गरियो भन्ने कुराको बारेमा तपाईँले चासो राख्नुभएको, दुनियाँको चासो यही छ। को चुक्यो? बच्चा बच्ची चुकेका होइनन्,
बच्चा बच्ची चुकेका होइनन्।
यो को हो त भन्दाखेरि राज्य सत्तामा बसेको नेपाली काङ्ग्रेस, नेकपा एमालेको जो संयुक्त सरकार थियो नि, वो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र त्यो सरकारको मुख्य नायिका सरकार चलाउने पर्दा पछाडिबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा हुनुहुन्छ। किन भन्दा त्यो आन्दोलन सुरु भइसकेपछि नेकपा एमाले त सत्तारूढ पार्टी हो, रुलिङ पार्टी हो, उसको चाहिँ काठमाडौँको ललितपुरको होइन त्यो गोदावरीमा त्यहाँ पञ्चभेला भइरहेको थियो। त्यो पञ्चभेलामा चाहिँ केटाकेटी जेनजी ए उठपट्टि त्यस्तो के भन्ने भने होइन उनले प्रधानमन्त्रीले त्यसरी भन्ने हो। अनि चाहिँ अब फेरि चाहिँ फेसबुकहरू के अरे सञ्चार माध्यम यसो भयो भन्दाखेरि के भन्नु हो भन्दा भूप प्रधानमन्त्री नेपाल सभापतिले विराटनगरमा होइन केही भएको छैन, के बन्दै भएको छैन, कहाँ बन्द भएको छ, खोल्नुहोस् न भनेर चाहिँ उहाँले मोबाइल देखाएर खोल्नु खोल्नु सबै बन्द भएको छ, देश दुनियाँ भइसक्यो। यस्ता ढाँड सिल्ली जाली अपराधीहरूको चलाएका बेलामा चाहिँ उनीहरूले किन गरे त दमन भन्ने कुरा आयो। उनी जनताका चाहिँ मतलब पक्षमा, राष्ट्रका पक्षमा अथवा राष्ट्र जनताप्रति समर्पित हुने नै राजनीति हो। राजनीतिक नेतृत्व त्यो हो। राज्य सत्ता त चाहिँ अब प्रधानमन्त्री अब भनौँ त्यो राज्य सत्ता त जनताको अभिभावक हो। किनभने आज निर्वाचित जनताले भोट हालेर पठाएका प्रतिनिधि मार्फत संविधान सभाले चुनेको प्रधानमन्त्री हो। त ऊ चाहिँ देश र जनताप्रति चाहिँ समर्पित नभएको कारणले चाहिँ आलोचना सहन सकेन। किन अपराध, जघन्य अपराध संसारमा यत्र खालका मानव तस्कर चाहिँ मतलब प्रधानमन्त्रीकै संरक्षणमा गृहमन्त्रीले गरेको इतिहास तपाईँ हामीले त पाएका छैनौँ नि, कहीँ पनि छैन, खोजौँला त।
त्यसो भए
अब हो त्यस्तो व्यक्तिले चाहिँ किन भन्दा जनता देशको त माया नगरिसकेपछि आलोचना गर्नेहरूलाई चाहिँ डङ्ग डुङ्ग दुई चारजना सुइदिएपछि सबै सामसुम हुन्छ भन्ने जो कुरा चाहिँ त्योभन्दा केही हप्ता महिना पहिले जो दुर्गा प्रसाई लगायतका रपरपहार सम्मेलन छ नि त, त्यो आन्दोलनमा ढङ्ग डुङ्ग पारी दुईजना मान्छे मऱ्यो, के लुटपाट भयो सक्यो, अब पार्टी उनीहरूको भित्र फेरि पार्टी फुटाइदिने सम्म त कामहरू भएका छन् त्यहाँ। यस्तै हुन्छ जान्छ है चाहिँ केटाकेटी चाहिँ यो बजारमा आएर बाटोमा बसेर चाहिँ पाइन्छ, सत्ता आइहाल्छ। केपीजीले त्यही भन्नुभएको छ त्यहाँ, त्यही पञ्च बेलामा हामी सुनेका छौँ, हेर्नुहोस् रेकर्डिङ छन् जहाँ पनि। त भइसकेपछि चाहिँ अब बच्चाहरूलाई त्यसरी हेपेर बोल्ने भने उहाँनु मानव, उहाँनु चाहिँ त्यो मतलब त्यो राज्य सत्ताको मालिक मात्र होइन, मानवता विरोधी अपराधी हो नि त। त्यसले गर्दा के भयो भन्छ उहाँहरूले चाहिँ त्यो केटाकेटीहरूलाई मैले भने नि सामान्य चाहिँ गराएर हो भयो
पहिलो काम चिडाउने काम भयो, पहिलो असन्तुष्टि छँदै थियो, चिडाउँदा चिडाउँदै परिणाम गलत आयो।
गलत आएर निर्देशित किन भन्दा
गलत आयो कि सही आयो त्यसो भए अहिलेको परिणाम?
परिणाम त उनीहरूले सोच्याभन्दा फरक आयो।
किन
किन भन्दा उनीहरूले चाहिँ प्रधानमन्त्री छोड्नु पर्ला, गृहमन्त्री छोड्नु पर्ला, राज्य यसरी ढल्ला भन्ने कुरा पत्याइ दिँदैमा कहिले त हामीलाई कसले के गर्न सक्छ, हामीलाई कसले के गर्छ?
यिनीहरूले कल्पना पनि गरेका थिएनन्।
पार्टीभित्रै पनि चाहिँ औँला उठाउनेहरूलाई चाहिँ सबैले त्यहाँबाट माराकास गरेका छन् सबैले। नेपाली काङ्ग्रेसले त्यस्तै गरेका छ। नेपाली काङ्ग्रेसभित्र चाहिँ यो सत्ताको चाहिँ विरोध गर्ने, प्रवृत्तिको विरोध गर्ने, पार्टी नेतृत्व विरोध गर्ने छ हो।
भनेको जेनजी छ नि, जेनजीहरू छन् नि, राज्य सञ्चालन गर्ने पुरा पूर्ण अनुभव भएका, लामो इतिहास बोकेका, राजनीति गरेकालाई जेएनजीले चाहिँ मात खुवाइदियो होइन त,
न मात मात्र होइन, खरानी खुवाइदियो, जलेको आगोमा उनको थुतना धसिदियो।
खरानी भयो।
आज उनका बसेका घर हेर्नुहोस् त, जनताको सम्पत्ति लुटेर बनाएका आलिसान महल कस्ता रहेछन्। जनताले त के छ, कैयौँ चाहिँ मैले सुन्थेँ एमालेका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेस चाहिँ नेताहरूको घरमा नलैजाने, घर देख्छन् ओर्छन्, आलोचना हुन्छ पार्टीभित्र, पर पर पसलमा चिया पसलमा चिया खुवाएर पठाइदिने, घर नभए त नलैजाने, नलैजाने, प्रयास नलैजाने, सबै देख्छन् भनेर नि केपीले पनि लिने गर्नुभएको थियो, हामीले देख्थ्यौँ।
ए आफ्नो घरमा नलैजाने, नेताले आफ्नो घरमा नलैजाने।
अनि यता चाहिँ शेरबहादुर देउवाको गाउँमा पनि साँझ बिहान जात्रा हुने, त्यहाँ सधैँ चाहिँ एकदम तिहार भैलो जस्तो भइरहने ठाउँ हो त्यो। सुनका क्विन्टल जान्थ्यो, बोराका बोरा देखिए होइन, बाँध्ने छर्दिने चाहिँ ल खाऊ गर पनि भन्ने आफू त्यो थियो त्यहाँ, त्यो हामीले देखाएको थियौँ। त भइसकेपछि चाहिँ आज ती महल, ती आलिसान महलभित्र के के रहेछन् तपाईँहरूले देखाइ, जनताले देखाइ, मैले भन्न जरुरी छैन, समयमा खेर हाल्दिनँ। क्विन्टल र क्विन्टल सुन आयो भने सुन तस्कर भनेर कोही जेलमा छन् अहिले, कोही मारिए होलान् होइन।
ल ठिक छ, नेता
अब यो त्यो कहाँ रहेछ त भन्दा हो, यो सबै कुराहरू चाहिँ देखाइदिने जनतालाई, विश्व जनतालाई। आज युरोप अमेरिका पुँजीवादी सञ्चार माध्यममा CNN होस्, BBC होस्, अमेरिका चाहिँ फक्स न्युज जस्ताले चाहिँ पुरै नेपालमा यसो चाहिँ प्रशंसा गरेका छन् युवाहरूको। आया युवाहरू नेपालमा पनि संसारमै शिक्षा दिए यिनी केटाकेटीहरूले भनेका उनीहरूले, बच्चा बच्ची भनेका उनीहरूले। आज ती युवाहरूले नेपाली जनताका छोरो नेपालमा यति आँटेर सन्तान जन्माएर नेपाली आमाले भन्ने कुरा भएन भन्नुहोस् त। भइसकेपछि हो यो नयाँ शिक्षा हो, यसले त नयाँ दिन हो। फेरि चाहिँ 24 गतिको दिन चाहिँ फेरि के भन्छ भन्दा त्यो चाहिँ उज्यालो दिन हो।
जसले अपराध ती भ्रष्टाचारीहरूको अकुत सम्पत्ति कमाएर राखेका चाहिँ महलहरू चाहिँ अब जनताको विद्रोहबाट खरानी भए त राम्रो कुरो त होइन, मलाई पुरै खुसी लाग्दैन। तर चाहिँ जनताको जो जनविद्रोह भयो नि त, यो जनविद्रोह चाहिँ यो चान्चुने भएन। त्यसले गर्दाखेरि चाहिँ अब यो नयाँ शिक्षाले दिएको छ।
पर्खनुहोस्, नेताका घर जले त्यहाँसम्म ठिक छ, सरकारी भौतिक संरचनाहरू ध्वस्त भए, यसलाई कसरी बुझौँ?
हजुर भए। अब त्यहाँ पनि जनताको आक्रोश,
भनेको जेनजी भनेको ठिक छ, मैले माने क्षति भयो, सबै भयो, तर भौतिक संरचना अहिले सिंहदरबारको अवस्था हेर्नुहोस्, न्यायपालिकाको अवस्था हेर्नुहोस्, व्यवस्थापिकाको अवस्था हेर्नुहोस्, यो यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
त्यो जनताको सम्पत्ति होइन,
जनताको सम्पत्ति होइन
होइन। राणाकालदेखि लिएर अहिलेसम्मका चाहिँ त्यहाँ बस्ने होइन, जनता विरोधी कानुन बनाउने, मान्छेलाई चाहिँ तह लगाउने काला कानुन बनाउने, राति 12 बजे चाहिँ पुरै लट्ठ भएर निर्णय गर्ने, संविधान सभा त्यत्रो दशौँ हजार मान्छेले बलिदान गरेर आएको होइन कि अब तत्कालीन नेकपा माले एमाले हुँदै होइन, एकता केन्द्र मसाल हुँदै एकता केन्द्र फेरि हुँदै होइन त्यो हुँदै आएको, माओवादी हुँदै 10 वर्ष जनयुद्धका चाहिँ शहीद अपाङ्ग घाइते विपत्तादेखि लिएर नेपाली लाख होइन करोडौँ नेपाली जनताको रगतले निर्माण गर्ने त्यत्रो संविधान सभा भयो नि त। संविधान सभा भइसकेपछि चाहिँ पहिलो संविधान सभा विघटन गर्ने संविधान,
भनेको तपाईँहरूले मान्नुहुन्छ कि ध्वंस नभइकन चाहिँ परिवर्तन सम्भव छैन?
सुन्नुहोस् एकैछिन, त्यत्रो चाहिँ संविधान सभा ती राति 12 बजे चाहिँ विघटन गर्ने त संविधान सभाको हल, जसले जनसंविधान लेख्ने भनेर चाहिँ त्यहाँ पुर्याइएको थियो, जनताले पठाएका थिए, माओवादीकै नेतृत्वमा सरकार पनि बनेको थियो होइन। पहिला त्यति बेला बाबुराम भट्टराईजी नै, डाक्टर बाबुराम भट्टराई नेकपा माओवादीको ए माओवादीको चाहिँ भइसकेको थियो, त्यसको नेता उपनेता भनौँ न प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टीको नेता हामी सबैले गरेका हौँ त उहाँले त्यो गर्नुभयो। त्यसपछि चाहिँ जनताका विरुद्ध हुँदा हुँदै चाहिँ त्यो कालो आजको यो कालो संविधान हो, यो पश्चगामी प्रदेश संविधान हो, संविधान सभाको म्यान्डेट नेपाली जनताको चाहिँ होइन 100 वर्षको लडाइँका विरुद्धमै संविधान बन्यो।
अब ठिक छ,
त्यो बनिसकेपछि आज यसैलाई टेकेर चाहिँ उनीहरू किन गरे भने हो यसको परिणाम के हो भन्नुहुन्छ भने नारायणजी, यो कसको फेल हो भन्नु त भने को असफल भयो? केपी ओली भए कि शेरबहादुर देउवा भए कि जनता भए कि तिनी हाम्रा होइन शहीदहरू यो योद्धा भए तिनी हुन् कि भन्नु होला। यो असफलता भनेको संसदीय व्यवस्थाको असफलताले भएको यो
संसदीय व्यवस्थाको असफलता।
असफलता, यो दलाल संसदीय व्यवस्थामा यस्तै हुन्छ जहाँ पनि। यहाँ बढी भयो किन भन्छ आज अमेरिकामा संसदीय व्यवस्था छैन।
त्यसो भए पर्खनुहोस् है, अब म यता गइनँ, ल ठिक छ।
हेर्नुहोस्।
तपाईँले भन्नुभयो जेएनजी अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमायो, जेएनजीले आफ्ना गरेका कामहरू त्यो अनुसार भयो र जुन सरकार गठनको अहिले अन्तरिम सरकार गठन भएको छ र नयाँ प्रधानमन्त्री नेपालले पाएको छ, महिला प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, जो अत्यन्तै हकी स्वभावको हुनुहुन्छ उहाँ। अब मलाई बताउनुहोस्, यो आन्दोलनपछि कङ्ग्रेस, एमाले, माओवादी र नयाँ शक्ति उदाएका नयाँ शक्तिहरू र तपाईँहरू जुन संसद यो संसदीय व्यवस्थालाई मान्नुहुन्न, तपाईँहरू जुन कम्युनिस्टहरू भन्नुहुन्छ, अस्ति रातिको सहमति संविधानलाई रक्षा गर्नको लागि, गणतन्त्रलाई रक्षा गर्नको लागि, प्रणालीलाई जोगाउनको लागि गरिएको राष्ट्रपतिको कदम हो।
हजुर हजुर,
राष्ट्रपतिले यो कदम मैले चालेँ भनेर जुन भनिराख्नु भएको छ नि, यो परिवेशलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यही संविधानलाई जोगाउने, यही व्यवस्थालाई जोगाउने जुन खेल भयो नि, यो अझ यही व्यवस्थामाथिको प्रतिक्रान्ति हो। यो व्यवस्था छ नि, यसमा केही सुधारात्मक कुरा पनि थिए, परिवर्तनका कुराहरू पनि थिए, समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेको यसको चाहिँ प्रस्तावनामै लेखिएको छ, सबै थोक छ नि त। अनि त्यही बोल्दै पनि आएका थिए। त भने किन भन्दा यो संविधानभित्रबाट खोज्ने भनेको त उही यथास्थिति र पश्चगामी कदम हो। त्यसो भएको हुनाले चाहिँ के भयो भन्नुहुन्छ भने अब यो अहिले अब उहाँहरूले चाहिँ अब तपाईँले भन्नुभयो आँटी एकदम हक्की प्रधानमन्त्री भन्नुभयो, व्यक्ति रूपमा हुनुहुन्छ, म त त्यसमा उहाँको टिप्पणी केही गर्नु छैन, उहाँको सुनेको छ, देखाएको छौँ हामीले कहाँ कहाँ हुनुहुन्छ, केही गर्नु त्यो भन्ने कुराबारे धेरै आइसक्यो पनि पहिले थाहा थियो। त्योभन्दा हक्की हेर्नुहोस्, 10 वर्ष जनयुद्धमा चाहिँ एसएलआर एलएमजी बोकेर हिँडेका बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड उहाँभन्दा धेरै हक्की हुनुहुन्थ्यो। उहाँ कहाँ पुग्नु भएको छ अहिले यही संविधानभित्र बसेका हुनाले? यही संविधानले प्रधानमन्त्री बाबुरामलाई बनाएन, मैले पहिले भने। पुष्पकमल दाहाल जो माओवादीका अहिले पनि नेता कमान्डर हुनुहुन्छ, 10 वर्ष जनयुद्धका सर्वोच्च कमान्डर, 19-20 हजार जनमुक्ति सेनाका चाहिँ सर्वोच्च कमान्डर कमरेड चाहिँ सुप्रिम कमरेड प्रचण्ड आज कहाँ जानुभएको छ? हिजो आज कहाँ छ? तपाईँसँग सम्पर्क छ? पत्रकारहरूको त धेरै सम्पर्क हुन्छ नि त, दिनरात छ। तपाईँ कहाँ हुनुहुन्छ भन्नु सक्नुहुन्छ मसँग? छ हो, हुँदैन।
नेताको त सम्पर्कै हुँदैन सर।
हो, कहाँ पुग्नुभयो भने त्यस्ता होइन हक्कीको त हालत कहाँ पुग्यो? यो संविधानभित्र बस्दाखेरि यो गर्छु ऊ गर्छु त्यो गर्छु सबै। अस्तिसम्म के भन्नुहुन्थ्यो हक्की प्रधानमन्त्री हक्की नेताले, मैले छोडिदिएँ भने पृथ्वी हल्लिन्छ, यिनको राजनीति कहाँ जान्छ भन्छ। कसले हल्लाइदियो अहिले? उहाँले हल्लाउनु भयो कि केटाकेटीले हल्लाए? ल भन्नुहोस् त अहिले स्थिति। त्यो भएर हेर्नुहोस्, यो भित्र चाहिँ हक्की हुनु होला उहाँ। यो संविधानभित्र उहाँले केही गर्न सक्नुहुन्न। नारायणजी, तपाईँले अपेलत भन्नुभयो यसको चाहिँ यस्तो परिणाम भन्ने चाहिँ तपाईँले भन्ने मान्नु होला। म सैद्धान्तिक वैचारिक राजनीतिक दार्शनिक कुरा गर्ने मान्छे हो, अरू मलाई स्वार्थ छैन।
त्यसो भए
हो, त्यसो भन्नुहोस्, म सुनाउँछु। किन भन्दा यो संविधान 6 महिनाको चुनाव गर्ने भन्नुभएको छ। ती चाहिँ बालबच्चाहरूले के भनेका छन् भन्नुहुन्छ भने त्यहाँ त्यो वार्तामा बसेका चाहिँ जो छन् नि जेनजीका चाहिँ प्रतिनिधिहरूले एक नम्बरमा चाहिँ यी भ्रष्टाचारीहरू 46 सालदेखि अहिलेसम्मका भ्रष्टाचारीहरूलाई सारा चाहिँ तिनको चाहिँ सम्पत्ति छानबिन गर्ने, खोज्ने, आयोग गठन गर्ने, ल्याएर चाहिँ सम्पत्ति राष्ट्रियकरण गर्ने, उनलाई जेल हाल्ने भनेका छन्। हो, उहाँले चाहिँ प्रधानमन्त्री हुने नियुक्ति गर्नुभन्दा पहिला त्यहाँ छलफल गर्दा आएको मिडियाको सुने अनुसार है, म चाहिँ दुईवटा कुरा भन्नु, पहिलो त यो आयोग, अर्को कुरो के त्यो जोडेर आयोग गठन गर्ने र यिनलाई चाहिँ छानबिन गर्ने छैन अहिलेसम्म गर्ने हुँदैन, म त प्रधानमन्त्रीको पदमा बस्दैन भन्नुभयो। अब त्यहाँ कारबाही गर्ने को? सर्वोच्च अदालत होला, पुलिसले त रिपोर्ट दर्ता मात्रै गर्ने हो। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, अरू संवैधानिक यो आयोगहरू छन्, पुलिस छ। अनि त्यहाँ सबै चाहिँ आयोगहरूमा चाहिँ कि अब 6 महिनाभित्र चुनावमा जानु छ। अनि सुशीला दिदीले जो उहाँले त पहिलो नेपालमा चाहिँ पहिलोपटक महिला प्रधानमन्त्रीको फोटो त अब टाँस्नु हुने भयो सिंहदरबारमा रङसङ लगाएपछि त्यहाँ होइन त। अब भइसकेपछि चाहिँ उहाँले चाहिँ अब त्यहाँ उहाँले राखेका प्रस्ताव चाहिँ गरिदिन्छन् जनताको। त्यहाँ धेरै प्रस्ताव राखेको थियो नि त, धेरै कुरा चाहिँ थियो नि त, विभिन्न यो फाइल खोल्छु त्यो फाइल खोल्छु भन्दा जेल गए होइनन् रविजीहरू। उहाँले त्यो गर्न थाल्नुभयो भने हेर्नुहोस्, उहाँले चाहिँ यता गर्छु उता गर्छु आयोग गठन गर्न थाल्नुभयो, त्यसपछि 46 सालदेखि अहिलेसम्म गर्न थाल्नुभयो भने उहाँलाई रवि चाहिँ लामिछाने बनाइदिन्छन्। अनि 6 महिनामा चुनाव बनाउनुहुन्छ। किन भन्दा सबै ठाउँमा न्यायाधीशहरू उनले नियुक्ति गरेका छन्, उनकै कार्यकर्ता छन्, अख्तियार उनकै छन्, अनि पुलिसहरू उनकै छन्। हेर्नु, पुलिसलाई ल ठोक्दियो भन्ने त गोली हाने होइन। अनि के थला परिसकेपछि चाहिँ अब सबै समाप्त हुनु भइसकेपछि चाहिँ उनकै नेताका घरमा बसेका सेनाले त केही गर्न, सेनालाई केही भन्दैन, सेनाले त्यहाँ सेना गए घरमा चाहिँ पुरा हुरुरु गएर जाँदाखेरि चाहिँ गएर त्यो सेना माथि त्यो ठुलो टोप लगाएर बसेको फलामा सेना चुप्प हतियार ठगाएर बसिरह्यो, तलबाट पस्यो, कोही ठोकेको फोरेको त्यहाँ घरभित्र जलाए, केही गर्न उसँग गोली थिएन, उसले सिप थिएन, त्यो त्यहाँ बसेको सेनाको।
त्यसो भए अहिले पर्खनुहोस् न, पर्खनुहोस्, तपाईँले भने जस्तो
एउटा प्रधानमन्त्रीसँग त 25जना सेना छन्। हो, त्यसो भए चाहिँ हो, यो सबै कारणले तपाईँ नआत्तिनुहोस् कि चाहिँ उहाँले के गर्न सक्नुहुन्न। मैले भन्नु खोजेँ, हामीले चाहिँ म अन्तर्राष्ट्रिय लेखक पत्रकार केन्द्रको अध्यक्ष नाता हामीले वक्तव्य दिएका थियौँ कि अब यो परिस्थिति आयो, पहिलो नम्बर चाहिँ नागरिक सरकार बनाउनुपर्छ। त्यसमा सर्वपक्षीय होला, सर्वदलीय होला, अरू दलको पनि चाहिँ मतलब जो दल छन् यो चाहिँ यिनी चाहिँ हत्या आतङ्क मचाउने आतङ्ककारी दलभन्दा बाहिरका जो बाहिर छन् नि त,
दलभन्दा बाहिरकै सरकार बन्यो त
हो होइन, सुन्नुहोस्, सरकार बन्ने राष्ट्रपति त दलकै छन् नि त्यहाँ, राष्ट्रपति दलकै दलले बनाएको संविधानको धारा 61 बमोजिम धारा उपधारामा चाहिँ अन्तर्निहित यो संविधान रहेको अन्तर्निहित व्यवस्था भए बमोजिम भनेर उहाँले भन्नुभएको छ, त्यही आएको छ, गरेको त्यही हो, योभन्दा अर्को उपाय पनि थिएन। हो, टेकेर गर्नुभयो भनिसकेपछि अब उहाँले चाहिँ यो संविधानभन्दा बाहिर गएर के गर्न थाल्नुभयो भने महाअभियोग कुरा आउँछन्, हरेक कुरा आउँछन्, मान्दा मान्दै पनि भोलि हेर सबै कुरा भएको हुनाले चाहिँ भोलि पुलिसले काम गर्दैन, अदालतले काम गर्दैन, आयोगले काम गर्दैनन्, उहाँले फेर्न सक्ने तागत पनि छैन।
61लाई टेकेर।
अब हाम्रा चाहिँ बालबच्चाहरू तिनी बाहरसँग त्यस त्यहाँ गएर तत्काल नियुक्ति गर्ने के भन्दा आफै प्रधानमन्त्रीको खत्या उनीहरूले, अब हामी प्रधानमन्त्री हुन्छ भन्थ्यो, तर उनीहरूले परिपक्व चाहिन्छ भने देश विदेशका कुराहरू पनि सबै बुझ्दाखेरि उनीहरूले के भन्दा अलिक चाहिँ अलिक जेन्युन बुझेको जानेको हुनुपर्छ भन्ने खाले ल्याए। त्यसो भएको हुनाले हेर्नुहोस्, हो हजुर
त्यसो भए अहिले आन्दोलनको औचित्य पर्खनुहोस् है, जेनजीको आन्दोलन, राजनीतिक दल, राष्ट्रपति र संविधानलाई मिक्स गरेर जोडौँ, कसले के पायो त्यसो भए?
हजुर। अब यसमा चाहिँ एउटा जनताले चाहिँ अब यो जो खालको देखे नि, जो कसैलाई नटेर्ने, कसैलाई पार्टीभित्र पार्टीबाट छन्, कसैलाई हामीलाई कसैले कोहीले के गर्न सक्दैन भन्नेहरूको चाहिँ मतलब जो खालले मुन्टो भाँच्दैन हो। यसमा जनताले खुसी भएको देख्न आफूले बनाए पाए।
भनेको यिनीहरू उठ्दैनन् त्यसो भए।
अनि बालबच्चाहरू चाहिँ वीरगति प्राप्त गरे, बाँचेकाहरूले पनि शहीदलाई सलाम गर्ने भए। अब हामीले पनि चाहिँ अब हाम्रै छोराछोरी हुन् तिनलाई शहीद मानेर हामीले सलाम गर्ने भयौँ। यो चाहिँ एउटा ऐतिहासिक चाहिँ र यो अविस्मरणीय घटनाका कुराहरू बारेमा यो मानव समाज रहेसम्म मेटिन्न। किन भन्दा मैले भने नि हेर्नुहोस् कि स्पार्टाकसहरूले गरेको दास विद्रोहको इतिहास मानव समाज रहेसम्म मेटिन्न। त्यो त्यसबारेमा नयाँ कुरा भयो। अरू आउने कुराहरूको बारेमा बढी आशावादी मान्छे भएको छन् नि। आशावादी हुनु त हिजो कहाँसँग खुबै आशावादी 7 सालदेखि लागेका हौँ। एमालेसँग कति आशा कति सुकानीका जङ्गलमा रगतको खोलो त्यत्तिकै बगाएन नेपाली जनताका छोराछोरीले। हेर्नु 10 वर्ष जनयुद्धमा त रोल्पामा सुरु भएको त्यति बगा होइनन्। त्यसपछिका दिनहरू तराई मधेसमा हेर्नुहोस् त्यत्रो रगत बग्यो, सारा कुरा छ। तर जनता आशावादी हुन्छ नि, नेतृत्वप्रति चाहिँ गर्छ। तर अब त्यो आशा आफूले चुनावमा खटाएका जिताएका व्यक्तिहरूले जो गरे नि गरिसकेपछि उनीहरू विवश थिए जनताहरू। हामी जनतालाई चाहिँ अपहेलना गर्ने, जनतालाई चाहिँ वन ठान्ने, किन भन्दा जनताले विकल्प पाए, विकल्प पाउने व्यक्ति त पाए, ऊ अलिकति विकल्प देख्ने त यत्रो विद्रोह गर्छ जनताले त। तर यहाँ अहिले तपाईँले भन्नु सरकारी भवन जले, उता जनताको जले, अनि अब कतिले चाहिँ के भन्छ सुन्छन् मिडिया अन्तत पनि अब त्यो जेनजीवाले जलायो भन्छ, कसले को जलायो भन्छ भने यो जनताको आक्रोश हो यो। यहाँ चाहिँ फेरि मुद्दा लाउने जस्ता कुरा गर्न थाल्यो भने हेर्नुहोस् फेरि चाहिँ जसरी केपी ओलीले चाहिँ केपी ओली प्रचण्ड तपाईँको शेरबहादुर देउबा चाहिँ भागे लुके सेनाको बङ्करमा कहाँ छन् थाहा छैन, कुन बङ्करमा छ थाहा छैन, लुके आउने हेर्नुहोस् उसले पनि भन्ने उनले भन्न सकेका छैनन् भने भोलि फेरि हेर्नुहोस् फेरि को को बङ्कर पुग्नुपर्छ मात्रै होइन, त्यसपछि त हेर्नुहोस् सोझै जेलमा जाने भने जनता। किन भन्दा हेर्नुहोस् तपाईँले सुन्नु भएको छ नि घटनाहरू, यो विद्रोह त एकदम अत्यन्त शान्तिपूर्ण। शेरबहादुरजीको घरमा गएर उनले चाहिँ अलिअलि भएको छ, धेरै जाति गरेको देखिएन। त्यस्तो हुन्छ समात्ने बेला हानाहान सबैले गर्ने कुरा आउँछ कि हाम्रो लडाइँ तरिका पनि हो हाम्रो त्यो। तर चाहिँ हेर्नु विद्रोहको जनविद्रोह राज्य सत्ताको विरुद्धमा जाँदाखेरि हेर्नुहोस् त सबभन्दा पहिला कहाँ भएको फ्रान्सिस राज्य क्रान्तिको समय 1900 हो, त्यहाँ लुई राजा लुई सोह्रौँको सन्तानको।
त्यसो
तपाईँ त्यसपछि हेर्नुहोस् न यहाँ
भनेको आशा धेरै नगरौँ।
नगरौँ। किन भन्नुहुन्छ भने जनविद्रोह गर्दाखेरि जारसाको सन्तान
यो अहिले बनेको अन्तरिम सरकार पर्खनुहोस् है, जिम्मेवार ठिक छ। म इतिहास त जाने, म नेपालको कन्डिसनलाई इतिहाससँग जोडेर इतिहासलाई बढी नभन्नु, नेपाललाई मात्रै भन्नु ल।
किन यत्रो नेपाल सुन्नुहोस्
राष्ट्रपतिले अन्तरिम सरकार गठन गर्नुभयो, 6 महिनाभित्र निर्वाचन गर्ने भनिएको छ होइन?
होइन
अनि त्यसभित्र चाहिँ अहिले संसद विघटन भएको छ। हामी त्यसो भए आशा नगरौँ धेरै।
होइन अब चाहिँ एउटा
पर्खनुहोस् न, बाउले बिगारे, आमा महिलाको हातमा कार्यकारीको भूमिका परिसकेपछि उहाँले राम्रो म्यानेज गर्नुहुन्छ। घर सम्हाल्ने महिलाले देश पनि सम्हाल्न सक्छ। एकदमै वाहवाही भएको अवस्था छ कि तपाईँलाई के लाग्छ?
होइन गर्नुहुन्छ कि उहाँले त गर्नुहुन्छ प्रयत्न, मलाई उहाँ शङ्का केही छैन। उहाँले भन्दै गर्दैन भएको छ, अदालतमा पनि हुन्छ लड्नु भएको छ, खट्नु भएको छ। त्यो महिला प्रधानमन्त्री हो, उहाँलाई पनि अब हाम्रो पनि सबैले उहाँलाई कहिले त गरेको छैन। तर किन भन्दाखेरि हेर्नुहोस् उहाँ पुरानो राज्य सत्ता संविधानमा बसेर सकेन। त्यो भएर माओले एउटा कुरा भन्नुभएको थियो कि हेर्नु तपाईँले अन्तर्राष्ट्रिय कुरा गरेर गर्नुपर्छ यो, तपाईँ पनि अन्तर्राष्ट्रिय हो नि त, के छ नेपालमा सिक्नुपर्ने भन्नु आज बल्ल सिक्ने कुरा आयो, योभन्दा बल्ल सिक्ने कुरा छन् त थियो, त्योभन्दा बढ्ता थियो र मैले इतिहास जोडेँ हामी क्या हेर्नुहोस् यो विद्रोहको। त्यसो भएर चाहिँ अब उहाँले त गर्नुहुन्छ, महिला त सिँगार पटार पनि गर्न जान्नुहुन्छ, तर गर्न दिँदैन। किन भन्दा त्यही भएर माओले भन्नु पुरानो कसै अब पुरानो सत्ताले दिँदैन।
दिँदैनन् कसले? दिँदैन कसले? पुरानो सत्ता छ र?
राष्ट्रपति छ, यही संविधान त सत्ता के चल्छ, संविधान चलाउनु सत्ता संविधान बने होइन, बिना सत्ता बिना कानुन बिना ऊ कहीँ चल्छ। त्यसो भएर हो,
होइन, यही संविधानभित्र रहेर तपाईँले अघि भनेका जस्तो हामीले वकालत गर्दै आइराखेका थियौँ, नेताहरू आफू ऐश जीवन बिताए, जनताले दुःख पाए, रोजगार भएन, मयुम भन्ने जुन दम्बा आयो, अहमता आयो, परिस्थिति बिस्तारै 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 बढ्दै गयो, असन्तुष्टि बढ्यो र युवा पुस्ता बाहिर आयो र यो परिवर्तन आयो।
त्यसो भएर
अब यो परिवर्तनलाई जुन आत्मसात गर्दै अगाडि बढ्ने र अर्को पुस्ता जुन तपाईँले भन्नुभयो नि पुस्तान्तरणको कुरा, रूपान्तरणको कुरा, अब दलहरूलाई यो चुनौती छ, अवसर छ कि अब यी पुराना दलहरू र यसको नेतृत्व जुन तपाईँले पुरानो सत्ता भन्नुभयो नि, यो संविधानलाई राख्नुहोस् एकैछिन, मान्नुहोस् के भनेपछि यिनीहरू रूपान्तरण, पुस्तान्तरण र अलिकता आफूलाई सुधारेर अगाडि बढ्न सक्छन् कि यिनीहरू अब सकिए
पहिलो कुरो नि रूपान्तरण हुँदैनन्, किन मक्किसकेका छन् कि भित्र कुहिसकेको छ।
यी दलहरू?
अन्डा कुहेपछि नयाँ अन्डा चाहिँ भर्खर माओले आज चाहिँ जन्माएको अन्डा पाउँछ भनेर आशा गरेर हुन्छ त विज्ञान विरोधी कुरा हुने नि त। किन हामीले विज्ञान विरोधी कुरा गर्ने? कसरी सुध्रिन्छ उनीहरू? सुध्रेर के हुन्छ, कसले पत्याउँछ त्यसलाई? पहिलो कुरो। दोस्रो कुरो पुस्तान्तरण भन्नुभयो नि, यहाँ चाहिँ देखाएको छ, मिडियामा आइरहेका छन्, वक्तव्य दिएका छन्, दोस्रो पुस्ता तेस्रो पुस्ताले चाहिँ छलफल बहस गर्ने, दोस्रो तेस्रो पुस्ता जसले चाहिँ तिनीहरूलाई चाकरी गर्यो, दलाली गर्यो, देवत्वकरण गर्यो, श्रद्धावाद लागू गर्यो, वरिपरि घुमेर खायो भने उनीले चाहिँ जन्माएका, उनीले हुर्काएका, उनका पालित पोषितहरू दोस्रो तेस्रो पुस्ता तिनीहरू यिनीभन्दा झन् निकम्मा छन् तिनीहरू। हेर्नुहोस्, तिनले नै केपीलाई चाहिँ मतलब बा बा कसले बनाएको, केपीले त बा बा भनेर त हुनेवाला थिएन, कसले बनाएको तपाईँले नै जान्नुभएको छ, जनताले बुझेका छन् नि।
ए
शेरबहादुरको राष्ट्रिय दाई भाउजू कसले बनाएको हो, प्रचण्डलाई चाहिँ सुप्रिम कसले बनाएको हो अहिलेसम्म? पहिला त हुनुहुन्थ्यो सचमुच कमान्डर जनमुक्ति सेनाको, यो संसदीय व्यवस्थामा आइसकेपछि चाहिँ वरिपरि झुनेर जिन्दगीभरि सभासद मन्त्री हुने अरू को छन् त्यहाँ? तिनी दोस्रो पुस्ता होइनन् प्रचण्डभन्दा पछि। तिनले के गर्छन्? तिनीहरूले यी उनले सिकाएका चाहिँ भन्दा यिनी अझ तिनी चाहिँ भएर झन् नयाँ ढङ्गले आउँछन्। हेर्नुहोस्, नयाँ ढङ्गले चाहिँ फटा भएर आउँछन् तिनीहरू। त्यसो भएको हुनाले अब हो, किन भन्दा फटा हुन् तिनी त फटा जाली सिल्लीका चाहिँ सन्तान हुन् तिनीहरू।
ए भनेको फटा नै भएर आउँछन्।
त्यसो भएर तिनको आशा गर्नु भने गलत। त किन भन्नुहुन्छ भने यहाँ चाहिँ म एउटा अलिक म खेल खेल्थेँ कि अझ हाई स्कुल लेभलमा वीरेन्द्र सिंह भन्ने हुन्थ्यो हेर्नु मावि स्तरमा, यो लमजम र हाइजम्प भन्ने छ नि, अरू अरू खेल त फरक। त्यसमा अर्को मान्छे शिक्षक हाम्रा गुरुले मलाई खटाउनु, हाई जम्प गर्दाखेरि गयो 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 चाहिँ खुट्टा त्यहाँ टेकेर चाहिँ गर्दाखेरि त्यहाँ हुन्थ्यो, त्यहाँ नापिन्थ्यो 6 मिटर 5 मिटर कति हो, अनि हात पछाडिहरूमा अनि के हुन्थ्यो भन्नुहुन्छ भने आउँथे खुट्टा टेकेपछि हात उतै भन्छ, हात यहाँ टेकेपछि मेरो त लामो शरीर 1.5 मिटर जान्थ्यो, अनि अरूले जितिहाल्थे। अहिले त्यही भएको छ हेर्नुहोस्, लमजम हाइजम्पमा त्यसमा धेरैपल्ट हारेँ मैले, किन भन्दाखेरि अर्को शरीर भनेर खटाउँथेँ, हात पछाडि आउँदा मेरो 1.5 मिटर जान्थ्यो, 5 फिट हुनु, 5 फिटमा कहिले त हात त 5 फिट हुँदा मेरो हात त पर जाँदाखेरि त अरू 1 मिटर पर जान्थ्यो मेरो।
खुट्टा परेको छ अगाडि तर हात पछाडि हुन्छ।
हेर्नुहोस् भन्दाखेरि मैले चाहिँ थाम्न सक्दैन थिएँ। हो, यति भएको छ युवाहरूको अहिले लमजम हाइजम्प हाने, खुट्टाको चाहिँ भए अडिन सकेन र राष्ट्रपतिलाई गुहार्नुपर्ने भयो, प्रधानमन्त्री उम्मेदवार खोज्नुपर्ने भयो, अरू मन्त्रीहरू खोज्दैछन्, कहाँ चुनाव गर्दैछन् भन्छन्, सेना पुलिसका चाहिँ भुपूहरू पनि आउँदैछन् भन्छन् होइन, एमाले र काङ्ग्रेसका मान्छेहरू छन् त्यो भित्र हेर्नु जताकतै।
भने के गर्नु पर्थ्यो?
किन भन्दा युवाहरूसँग त कुनै पार्टीसँग चाहिँ मतलब कतै नटाँसेर त कोही पनि छैन समाजमा, सबैले भोट हाल्दा कहाँ कहाँ तिन त जो भोट हाले उनका नेता कार्यकर्ता तिनी हुन् तलका, एउटा न एउटा छ त्यहाँ, तिनी आउने हुन्, तिनको संस्कार संस्कृति राजनीतिमा हुन्छ। हेर्नुहोस्, जस्तो चाहिँ सुशीलाजीलाई काङ्ग्रेस भन्छ नि त, उहाँ काङ्ग्रेस परिवारकै हो त। अब हामी कङ्ग्रेसमा हाम्रा छोराछोरी पनि कङ्ग्रेसका, हाम्रो बुवा बाबा त किसान हुन्थ्यो उ बेला कङ्ग्रेस पार्टी, जब हामी कङ्ग्रेस पार्टी हाम्रो छोराछोरी पनि हाम्रो कङ्ग्रेस देख्छ नि त, कल्चर हाम्रो काङ्ग्रेस र हाम्रो कल्चर मिल्दैन कि हेर्नु, माओवादी र एमाले कल्चर मिल्दैन होइन, त्यो त फरक फरक छ नि त संस्कृति भने त जनवादी संस्कृति भन्छ क्या जसलाई, र अरू त पश्चिमगामी या चाहिँ कुरूप संस्कृति भनिन्छ, त्यो सामान्य संस्कृति हो। हो, त्यसले गर्दाखेरि चाहिँ अब यो हुन्छ। त्यसो भएर त्यो मन्त्रीमण्डल जाने मान्छे कुनै नयाँ छ र नयाँ गर्ला भन्ने मान्नु भएको छ तपाईँ, दुनियाँले मानेको छ, त्यही हो।
त्यसो भए जुन फागुन 21
तर एउटा भनाइ छ नि नारायणजी, पुरानो बर्तन नयाँ रक्सी हो, त्यही हो। अहिले हात्ती आयो हात्ती आयो फुर्सा भन्ने नेपाली भनाइ भन्छ, अलिक शब्द मैले भनेको हो, त्यही भएको छ अहिले। हेर्नु, के आँटेको थिए बच्चाले त्यसले गर्दा यही व्यवस्थालाई टेकेर यही व्यवस्था यो संविधानलाई च्या चुत पारेर नयाँ संविधान अन्तरिम संविधान बनाएर निर्माण गरेर धेरै चाहिन्न, अरू धेरै कुरा होइन, राज्य सत्ता सञ्चालन सम्बन्धी मात्रै यही 76 बुँदा यही 61 बुँदा जुन छ नि धारा, यिनलाई चेन्ज गरेर चाहिँ राज्य सञ्चालन अथवा ऊ बारेमा बनाएर चाहिँ यसमा टाँसेर अरू त सबै छन् नि, मौलिक अधिकारदेखि लिएर अरू अरू तल स्थानीय कामसाम गर्नेले भ्रष्टाचारले खुवाउने सुवाउने कुरा त यहाँ पनि छन् नि त, खाने बाँड्ने छन् नै छ त्यो।
किन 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 त्यस्तो भने?
तर हो, सबभन्दा पहिलो राज्य सत्ता हो। राज्य सत्ता विचारले हो, सबै ठुलो विचार हो, अनि विचारले सत्ता चलाउने हो, विचारले सबै दुनियाँ चलाउने हो। त्यसो भएको हुनाले चाहिँ यहाँ के भइदियो भन्दा यही पुरानो संविधानलाई हो त्यो अन्तिम संविधान तयार पार्ने र जाने गर्नु यत्तिकैमा हामी त अन्तिम संविधान पनि होइन, जनताको जनवादी व्यवस्था ल्याएर चाहिँ गर्ने कुरा हो।
होइन, तपाईँ त्यतातिर जान पर्खनुहोस्। यो सरकार यही संविधानमा टेकेर राष्ट्रपतिले एउटा संसद विघटन गर्नुभयो।
हो,
यो विषयमा तपाईँले भन्नुभयो कि के भन्नुभयो, नयाँ बोतलमा के भन्नुभयो,
नयाँ बतमा नयाँ पुरानो बतमा नयाँ रक्सी
नयाँ रक्सी, त्यो मात्रै पर खन्याएको मात्रै हो।
खन्याएको मात्रै हो।
अब यो संसद विघटन जुन राष्ट्रपतिले गर्नुभयो, जुन आधारलाई टेकेर गर्नुभएको छ र दलहरूका विज्ञप्तिहरू आइराखेका छन्, यी 7-8 दल एकै ठाउँमा आएर विज्ञप्ति जारी गरेका छन्। अहिले सरकार गठन भयो, आज नयाँ प्रधानमन्त्री महिला, नेपालको पहिलो महिला प्रधानमन्त्रीले चाहिँ पदभार ग्रहण गर्दै हुनुहुन्छ सिंहदरबारमा। अब मलाई बताउनुहोस्, चुनौती एउटा ठाउँमा छ, फागुन 21 गते जुन तोकिएको मध्यावधि निर्वाचन छ र सरकार गठन एउटा पाटो छ, यसले सार्थकता पाउँछ?
6 महिनाभित्र चुनाव गर्ने भन्नुभयो, मिति तोक्नुभयो। उहाँले चाहिँ सुशीलाजीले के भन्नु, आयोग गठनलाई चाहिँ जेल हाल्ने भन्नुभएको छ। युवाहरूले चाहिँ तिनीलाई जिन्दगीभरि चुनाव उठ्न नपाउने गराएर मात्र चुनाव गर्ने भने हुन्। वार्तामा बसेको बेला सेनासँग समेत सेना सुनेको छ, हामीले सुन्यौँ, आयो बाहिर त्यही हो नि, अरूभन्दा बढी कुरो भयो होला, सामान्य बाहिर आयो। अनि उहाँ चुनावमा लाग्ने कि तिनी भ्रष्टाचारीहरूलाई चाहिँ केपी प्रचण्डदेखि लिएर शेरबहादुर जेलमा हालेर चाहिँ अदालतमा के अरे पुलिसलाई बयान गर्ने, अदालतमा बहस गराउने हो। उहाँ त न्यायाधीश पनि हो, वकिल पनि हो सुशीला दिदी। त्यसो भएर चुनाव उता अब भोलिदेखि चाहिँ एकातिर यिनीहरू आज सर्वोच्चमा मुद्दा हाल्दैछन्, हेर्नुहोस्,
प्रधानमन्त्री भन्नुहोस् न, देशको कार्यकारी।
सुन्नुहोस्, सर्वोच्चमा मुद्दा हाल्दैछन्, विघटनलाई चाहिँ मतलब उल्टे भयो भनेर पुनर्बहाली गरेर हाल्दैछन्। वकिलहरूले चाहिँ आज पुरा रातभरि नबसेर कम्प्युटरमा लेखिसके मुद्दा। पार्टीका तिनी चाहिँ तपाईँ तेस्रो दोस्रो पुस्ता भने पहिलो पुस्ता त अब कता बङ्करमा लुगेको छ सेनाको, दोस्रो पुस्ताले पनि अब त्यहाँ पुरै राल काटेर बसेको छ। अब हामी नेता, हामी प्रधानमन्त्री हुनेमा ठाउँ पाइयो भने लागेका छन् उनीहरू, खुसी भएको छन् उनीहरू उता गएका यतातिरकाले। अब भइसक्यो त्यो एउटा कुरा भयो। अनि अदालत त को छ, कसको छ? मैले पहिले भने हाम्रो नयाँ प्रधानमन्त्रीको अथवा यो छैन, राष्ट्रपति त पुरानै भइहाल्नु हो, निर्वाचित हो उहाँ। अब आइसकेपछि हेर्नुहोस् त्यो एउटा समस्या अर्को छ। त्यसपछि चाहिँ अनि चुनावमा जाने अब जेनजीहरू चाहिँ युवा छन्, न सङ्गठन छन्, न दल छन्, न कुनै पार्टी छन्, न कुनै एउटा त्यस्तो विचारदेखि ल्याएर आएका पनि होइनन्। उनी त व्यवहारिक कुराहरू लिएर आएका हुन्, प्रशासनिक सुधारको कुरा लिएर आएका हुन्। त्यसो भएर चाहिँ उनले दल दर्ता गर्न गर्ने के गर्ने हुन्? अहिले पुराना माहिर भएका 7 सालदेखि अहिले तक 2003 साल 5 साल 8 सालदेखि पार्टी गठन गर्दै आएका नयाँ पुराना जुन छन् नि, यिनले चुनावमा राँगा बैसी काट्ने दुनियाँ हो हल्ला मचाएर फेरि पनि त जस्तै ट्रम्पजीले गर्नुभयो अमेरिकामा, त्यही नयाँ नयाँ कुरा ल्याएर हेर्नुहोस्। त्यसपछि चुनावमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र एमाले एउटै चुनाव चिन्हमा लड्न सम्भव छैन, त्यो सम्भावना बढी छ। हेर्नुहोस्, मैले देखाएको कुरा त्यो भएर ल्याएर चाहिँ दुई तिहाईको बहुमत ल्याएर अनि फेरि त्यसपछि यिनले चाहिँ मान्छेलाई अब कहाँ कहाँ कसलाई कहाँ ठेगाना लाने भन्ने खाले नि योजना बनाइसकेका छन्। हेर्नुहोस्, त्यो छ भने त अब दुई चारजना आउलान्, एउटै चुनाव चिन्ह लड्न सक्छन् यिनीहरू, फरक फरक लडे पनि चाहिँ कोही पार्टीको बहुमत त आउन्न, पहिले आएन अब झन् आउन्न।
भनेको कङ्ग्रेस, एमाले, माओवादी।
नआइसकेपछि सरकार गठन गर्ने बेला नेपाली काङ्ग्रेस र एमाले जस्तो, माओवादी र चाहिँ काङ्ग्रेस जस्तो, किन भन्दा शेरबहादुरजीले नै हो नि त प्रचण्ड बाबुरामको चाहिँ टाउको काट्ने निर्णय गरे त 50 लाख मूल्यमा, कति प्यारो कति नजिक हेर्नु स्वार्थले गर्दा। अनि प्रचण्डले के भन्नुभएको थियो पहिलाई, तपाईँले आएर कता कता भन्नुभयो यति लभ कोहीसँग परेको थिएन, मेरो पर्यो केपीसँग भन्नुभएको। ती लभ गर्नेहरू चाहिँ अब कहिले यता कहिले उता होइन, रात दिनको भेट भइरहन्छ, त्यही नै हो माया प्रीतिको त। त्यसो भएको हुनाले हेर्नुहोस् यिनीहरू अप्ठ्यारो पर्दाखेरि चुनावसँगै लडे होइनन्।
त्यसो भए मलाई बताउनु।
एउटै चुनाव काङ्ग्रेसले यहाँ माओवादीको हतियारमा हँसिया हतौडा, उसले चाहिँ रुखमा, एमालेको सूर्यमा, अनि उसले होमा, उसले राप्रपाको हलोमा हालाहाल गरे होइनन्, सबै ठाउँमा आउँछन्। त्यो यति रविले चाहिँ धेरै दुःख पायो हुनाले उहाँले के गर्नुहुन्छ म अहिले भन्दिनँ उहाँलाई त धेरै लखाटे धेरै गरे होइन। त्यसो भएको हुनाले उहाँहरूले के गर्नुहुन्छ त्यो पनि फेरि संसदीय राजनीति सबै भुल्नुपर्छ। किन भन्दा मदन भण्डारीले भन्नुभएको थियो कि राजनीतिमा स्थायी शत्रु हुन्न, स्थायी मित्र हुन्न भनिदिनु भयो, त्यसलाई यिनले दर्शन मानेका छन्।
त्यसो
त्यसो भएको हुनाले यो त केही नै सबै भोलि मिलेर हेर्नुहोस्। किन भन्दा चुनाव लडे पनि स्वतन्त्र लड्न भाइ बहिनीहरू उठाउन कोहीलाई खोजेर यस्तै यस्तै छैन, को को छन् नि उठाउन 5-6 जना आएर केही हुन्न, 275 जनाको संसद छ हेर्नु, त्यो त हुने थियो।
संसद त विघटन भइसक्यो।
पहिले बन्ने संसद भनौँ न, तपाईँको चुनाव भएछ भने पनि फागुनको चुनाव भएछ भने पनि के यो चाहिँ यो हाम्रा युवाहरूले छोराछोरीहरूले चाहिँ भने जस्तो संसद बन्छ त?
त्यसो भए समय परिस्थिति कुनै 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 पर्खनुहोस् न, कुनै कुनै बेला कस्तो हुन्छ भने परिस्थिति कस्तो बनिदिन्छ भने देशको हितका लागि गर्नुपर्ने निर्णय कुनै कुनै निर्णय कसैलाई मन नपर्न सक्छ।
हो हो, पश्चगामी भने मैले यही हो।
जुन निर्णय राष्ट्रपतिले निर्णय गर्नुभएको छ त्यस विरुद्ध दलहरू असन्तुष्टि छन्, जो संसदमा थिए ती दलहरू असन्तुष्ट छन् भनिसकेपछि समय परिस्थितिलाई आकलन नगरिकन खालि कानुनी बाटो मात्रै रोज्दै जाँदा परिस्थिति के बन्ला?
अब परिस्थिति चाहिँ जनताले अर्को जनविद्रोह गर्नुपर्छ। त्यसमा अब परिवर्तनकारी शक्तिहरू जो छन् नि, जो गैर संसदीय कमिसनहरू पनि छन्, जनता छन् मूलत, उनीहरूले नेतृत्व गर्नुपर्छ। आमूल परिवर्तनको दिशामा जान्छ मुलुक, लैजानुपर्छ, अब बाध्यता बस जानुपर्छ। केटाकेटीले आँट्यो भने चाहिँ त्यत्र चाहिँ इतिहास बोकेको भने चाहिँ कम्युनिस्ट सरकारले दर्शन सिद्धान्त कुरा गरेर आँट्नु परेन। होइन भने के को कम्युनिस्ट पार्टी चलाउने, के को क्रान्तिकारी भन्ने, के को चाहिँ वैज्ञानिक समाज ल्याउँछ भनेर चाहिँ त्यो पुरा वेद पुराण पर्याप्त गरी चाहिँ मार्क्सवाद ठेली पर्ने काम छैन।
यो देशलाई घाँस बाँस कपास रोजगार शिक्षा स्वास्थ्य रोजगार पर्खनुहोस् है र भ्रष्टाचार मुक्त डेलिभरी राम्रो चाहिएको त्यति मात्रै होइन।
हेर्नुहोस् त्यो हो, त्यो गर्नुपर्छ। हजुर हो, हो, त्यही हो।
यहाँ नाना थरीका आन्दोलन चाहिए, नारा चाहिएको छैन।
चाहिन्छ चाहिए त्यही कपास हो हो
गाँस बास कपास, शिक्षा स्वास्थ्य रोजगार, होइन, सहजता, होइन त, त्यति चाहिएको होइन, त्यही भएन, होइन, सुशासन भएन।
त्यही हो हो
अब मलाई यो बताउनुहोस्, यो होला नहोला एउटा ठाउँमा छ, तर जुन परिवेश अहिले निर्माण भयो र जसरी हाम्रो देश ग्रे लिस्टमा परेको थियो, ब्ल्याक लिस्टमा पर्नेवाला थियो, परिवेश फरक थियो, समय परिस्थिति भनेको यहाँ मात्रै यो आन्दोलन छैन, श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, इन्डोनेसियामा भइराखेको छ, फ्रान्समा भइराखेको छ, ट्युनिसियामा भयो, भनेको लगायतका देशहरूमा, जेनजेटका जापानमा भयो, यो जुन आन्दोलनहरू भइराखेका छन्, तपाईँलाई के लाग्छ यो साँच्चीकै आन्तरिक राजनीतिक दलको किचलोले नै यो परिवेश आएको हो हरेक देशमा कि यसमा फरक तपाईँ बुझ्न सक्नुहुन्छ?
भयो। किचलो उनका स्वार्थले भएको हो, दल दलभित्रका स्वार्थ भाग बन्न नपुगेर पार्टी पार्टीभित्र दल दलभित्र भएको छ हरेक देशमा।
हरेक देशमा
यहाँ पनि संसदीय व्यवस्था भनेको चाहिँ योभन्दा राम्रो हुँदै हुँदैन। हेर्नुहोस्, राम्रो खोज्ने त संसदीय व्यवस्था होइन कि त्यो त समाजवादी व्यवस्था, कम्युनिस्ट व्यवस्था, कम्युनिजम हो, त्यो सर्ववर्गको अधिनायकको जान्छ।
होइन, कम्युनिजम भनेर त अब कुरै नगर्नुहोस्।
सुन्नुहोस् न, त्यसो भएको र
कम्युनिस्ट सरकारमा गयो भने त गोली ठोक्छ भन्थे, साँच्चै ती युवालाई गोली ठोके भन्ने छ क्या अहिले त।
त्यो भन्नुहोस् है, त्यो हो त्यो। र अब चाहिँ यो संसदीय व्यवस्था भने कस्तो व्यवस्था भन्नुहोस् त जनताको निम्ति म तपाईँलाई भनिदिउँ, सुन्नुहुन्छ नि। एउटा हातमा चाहिँ प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकारको झन्डा बोक्ने, अर्को हातमा हतियार बोकेर चाहिँ जनतामाथि चाहिँ शासन लाद्ने, जनता भुट्ने शासन प्रणाली भनेको संसदीय व्यवस्था हो, जो भएन अहिले। मानवाधिकारको कुरा पनि गरेका छन्, शान्तिपूर्ण सहअस्तित्वको कुरा गरेका छन्, संयुक्त राष्ट्रको बारापत्रको संयुक्त सदस्य छन् होइन, अब चाहिँ पञ्चशील सिद्धान्त पनि भनेका छन्। यी सबै कुराले गर्दाखेरि आफूलाई शान्तिपूर्ण चाहिँ बुद्धको देश पनि भनेका छन्, हेर्नु शान्तिको देश पनि भनेका छन्। परेवा उडाएर चाहिँ खान्छन्, साँझ बिहान चाहिँ देवी देवताहरू पूजा गरेर चाहिँ पुरा देशलाई बनाइराखेका छन्। त भने यिनले चाहिँ हो यो तरिकाले चाहिँ नगरे त होइन तिनीहरूले, के भयो त यहाँ? त्यसो भएर सबै यो ढाँट्ने हुने यिनीहरूले, हेर्नुहोस् यिनीबाट हुँदैन। त्यसो भएर चाहिँ तपाईँले भन्नु होला कि त्यो गाँस बास कबास व्यवस्था कसले गर्छ भन्दा पुँजीवादी व्यवस्थाले गर्ने होइन। यो संसदीय व्यवस्था पुँजीपति वर्ग हो। 1900 तपाईँको 1789 के अरे 1600 सन् 1600बाट सुरु भएको हो नि त बेलायतबाट, त्यहाँबाट फ्रान्समा हुँदै यहाँसम्म आइपुगेको छ। त यहाँ सबभन्दा आइसकेपछि सबभन्दा पछि आएको नेपालमै हो, सबभन्दा बदनाम पनि पछि पनि नेपालमै भएको छ। हेर्नुहोस्, खुसी कुरा हो यो। संसदीय व्यवस्थाको अन्त्य नगरिकन, किन संसदीय व्यवस्था दलाल व्यवस्था बुर्जुवा वर्ग, पुँजीपति वर्ग बस्ने हो कि, तर सर्वहारा वर्गको नेतृत्व चाहिँ नेपालमा र संसारमा नआइकन जनताले तपाईँले समृद्धि भन्नुभयो, के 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 चार छवटा कुरा गर्नुभयो र यहाँ केपीजीले भन्नुभयो नि समृद्ध नेपाल सुखी जनता, त्यो भाषा कमिसनर गर्ने भाषा हो। उहाँले गर्नुभयो कसको समृद्धि भएर रहेछ? तपाईँले देखाउनु भयो नि, मलाई पनि देखाउनु, जनतालाई त्यो विश्वलाई देखाइदिनु भयो। समृद्धि चाहिँ त्यो आज चाहिँ शहीद बन्ने केटा बच्चाहरूको भएर चाहिँ झोला बोकेर कलम कापी हालेका, पेन्सिल हालेका 6-7 वर्षका बच्चाहरू पनि थिए त्यहाँ। 12-13 भने पनि अरू पनि रहरले पनि जान्छन् कि देखिन्छन्, तर तिमी शहीद हुन सक्छन्। किन भन्दा 8 वर्षको अनिल शाक्यलाई चाहिँ गोली हान्ने यी नेपाली कहाँ छ, यी शेरबहादुर यिनीहरू छैनन् यहाँ, यी रामचन्द्रहरू 2008 सालमा, के अरे 2048 सालमा अनिल शाक्यलाई स्वतन्त्र गिरिजा भयो भने पार्टी त यिनीहरूको हो त, हुन्छ त पार्टी हुन्छ, कसले खटाएको गिरिजालाई?
त्यसो भए
यी सबै कुराले गर्दा के हो भन्नुहुन्छ हेर्नुहोस् न नारायणजी, जबसम्म जनताको जनसत्ता निर्माण हुन तबसम्म जनता राष्ट्र मुक्त कहिल्यै हुँदैन।
होइन, पर्खनुहोस् न।
यो कुरो चाहिँ सबैले बुझ्न जरुरी छ। यहाँका क्रान्तिकारी, गैर क्रान्ति, संसदीय पार्टीहरू यिनी त जानी जानी बुझे आफूलाई कम्युनिस्ट भनेर हेर्नुहोस्, कम्युनिस्ट चाहिँ थिए हुन्छन् यस्ता यस्ता कम्युनिस्ट, योभन्दा ठुलो आज भ्रष्टाचार कम्युनिस्ट। तपाईँले इतिहास भनेर मलाई त्यस्तो अप्ठ्यारो नमान्नु होला। अल्बानियाका राष्ट्रपति चाउचेस्कु जो कम्युनिस्ट पार्टीका नेता थिए र समाजवादी राज्यका चाहिँ उनी राष्ट्रपति थिए, जो संयुक्त चाहिँ के अरे सोभियत सङ्घभित्रको राज्य एउटा थियो, उति जति बेला 72 वर्षको बिचमा उहाँले चाहिँ राष्ट्रको आधार सम्पत्ति अल्बानिया आफ्नो बनाउनु पर्छ। जनताले गएर सबै यस्तै खोज्दै जाँदाखेरि के भेटायो भन्दा उनको श्रीमतीको चाहिँ मतलब 5000 त जुत्ता चप्पल मात्रै भेटायो। भर्याङहरूमा चाहिँ सुनका उहरू टेलिभिजनहरू, बाथरुम टोयलेटमा चाहिँ टेलिभिजनहरूदेखि लिएर कि जनताले एउटा उ बेला त अहिले जस्तो फेसबुकमा हेर्न त थिएन अथवा मोबाइलमा हेर्न थिएन। टेलिभिजन भनेको सबैभन्दा हामीले सुरुमा एउटा ठुलो लामो रेडियो चाहिँ हाम्रो बुवाले कहाँबाट ल्याउनु भयो र मलाई चाहिँ खुब बोकेर भैँसा चराउन गयो भने गोठालो गर्दै सुनाउँथेँ। राति हामी सबै जम्मा भएर गाउँमा सुन्थ्यौँ कि गीतहरू रेडियो नेपालका। सानो हुँदाखेरि कति लाग्थ्यो, सबै आउँथ्यो म कहाँ हेर्नुहोस्, कोही नेउडा आउने चाहिँ एउटा ल्याइदिएछन् साथीहरूले, त्यसो भएपछि हेर्नुहोस्, अनि तिनलाई ल्याएर त्यहाँका चाहिँ अल्बानियाका जनताले सडकमा ल्याएर चाहिँ टुक्रा टुक्रा पार्दै हेर्नुहोस्। हो, कम्युनिस्टको नाममा अल्बानियाका चाहिँ राष्ट्रपति चाउचेस्को परिवारले गरेका थियो भने यहाँ केपी प्रचण्डले गरेका छैन। हामीले सुनेअनुसार सबैभन्दा देखिने भिडियो प्रचण्डजीको निवास जहाँ चाहिँ खुमलटार एउटा 12 पाङ्ग्रे टायर हुन्छ नि, हो त्यस्तै टायर जस्तो लामो त्यहाँ पैसा पुरै पैसा थियो भन्ने कुरा आइरहेका छन्। त्यो के हो अब मैले त देखिनँ, विभिन्न मिडियामा आइरहेका छन्। अब मा शेरबहादुर देख्यो केपी पनि देख्यो, शेरबहादुर कहाँ चाहिँ तपाईँको सुनका थालहरू रहेछन् त्यहाँ, चाँदीका हात्तीहरू, चाँदीका घोडाहरू जो मान्छे त्यहाँ सयर गर्ने चढ्या पनि भएका मूर्तिहरू हेर्नुहोस्, सुनका मूर्तिहरू समेत रहेछन् त्यहाँ भन्ने सुनिएको छ। को कोले लगेर गए जनताले त्यहाँ, अब त्यहाँ बाँकी छैन। त्यहाँ सुनहरू चाहिँ लाउनु सहनु नसकेको सुन आगोले पग्लेर अहिले त समय आएछ, सुन त पग्लियो, झोलो पानीमा तल तल बगेर आयो अनि चिसियो, अहिले कता कता टुक्रा डल्ला पऱ्यो मान्छेले अहिले खोजिराखेका छन् भने यहाँ गरे होइनन्। अनि कम्युनिस्ट पार्टीको सरकार बनाउने भनेपछि कम्युनिस्टलाई माया चाहिँ माया खाँदै गरे होइन पटक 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 के अरे शेरबहादुर देउवाको सन्तानले पार्टीले, अनि तिनका दोस्रो पुस्ताले चाहिँ गरेर नयाँ काम गर्छन्। यहाँ गगन थापा तिनीहरू छन् नि नयाँ पुस्ता, नयाँ पुस्ताको विचार दृष्टिकोण के छ उता उता पनि छन् नि।
त्यसो भए जनताको नजरमा यी दलहरूले आफ्नो साख अब साँच्चै धुलिसात गराए कि अझै पनि छ?
हो हो गराए गराए गराए, तर उनले चाहिँ आफूलाई धुलिसात भएको महसुस गर्दैन। किन भन्दा उनीहरू त ईश्वरका प्रति, ईश्वर त काल्पनिक हो, मान्छे कल्पना गरेको हो। उनीहरूलाई चाहिँ विरोध गर्ने सिद्ध्याउने ठाउँ कहीँ छैन। किन भन्दा उनीहरूको पुनर्जन्म हुन्छ भन्ने छ क्या।
हुन्छ।
त्यो भएर उनीहरू पुनर्जन्म हुने भएको हुनाले केपीजीको आफ्नो सन्तान छैन, बालीले के म त्यो भन्दैन,
भनेको केपीजीको पर्खनुहोस्, केपीजी, प्रचण्ड र शेरबहादुरजी जो उहाँहरू फेरि आउनुहुन्छ नेपाली राजनीतिमा?
उनीहरूलाई क्या लाग्छ, उनीहरूको दृष्टिकोणको दर्शनमा पुनर्बहाली हुन्छ, उनीहरू सिद्धिनुहुन्न। तर हाम्रो चाहिँ नेपाली जनताले त यिनलाई सिद्ध्याए, तपाईँले धुलिसात बनाए, तपाईँले भनेको साँचो हो। तर उनको दिमागमा, उनको दर्शनमा, उनको चिन्तनमा, उनका चाहिँ हात हेर्ने चाहिँ जैसीहरू तिनलाई के भन्छ अरे, तिनीहरू ज्योतिषीहरूले चाहिँ अब तपाईँहरूको सातौँ पुस्तासम्म तपाईँहरूकै राज्य हुन्छ भनिन्छ, जसलाई राम राज्य भन्ने तिनीहरूले।
ज्योतिषीहरू।
हेर्नुहोस्, अब राम राज्य तिनीहरूकै हो, राम राज्य यस्तो राम राज्य के गर्नुपर्ने छ, गरेन तिनले। त्यसो भएको भएर हेर्नुहोस्, उनीहरूको पुनर्जन्म हुने त पत्याएकै छन्। अहिले सेनाको कहिले भागौँ भन्ने मानेको थिए, केटाकेटीले आफ्नो बच्चाले लाखाटेर हेर्नुहोस् त, कसैलाई नटेर्ने पार्टीमा चाहिँ आफ्नै राष्ट्रपति, आफ्नै नेता जो मदन भण्डारीकी चाहिँ मतलब जीवन सङ्गी हो, जस्तो मदन भण्डारीको चाहिँ ऊ झोला बोकेर नै हिँडेका छन्, उनलाई चाहिँ पार्टीमा खाने सारा सिद्ध्याउने अध्यक्ष लिनु कहाँसम्म गयो त्यो पञ्चबेलामादेखि लिएर हो। उनीहरूलाई चाहिँ कसैले टेरेका थिए, पुलिसले सबै सोचिदिन्छ, ए हवलदार ठोक भनेर गाउँघरमा पहिला लगेर चाहिँ मुखियाहरूले गर्थे नि, ल ठोकेर जान्थ्यो, त्यहाँबाट फेरि बोलाएर ल्यायो, ए त्यहाँ गएर थानामा गएर हाम्रै गाउँको मुखियाहरूले हेर्नुहोस् हाम्रा बाबाहरू सन्तानहरूलाई त्यहाँ रिस उठ्यो भने गएर चाहिँ पुलिसले लगेर ठोक्न लगाउने थानामा चौकीहरू हुन्थे उ बेला चाहिँ पुलिस थाना भन्थे। त्यहाँबाट चाहिँ गइसकेपछि जान्थे मुखिया, ए होला त्यहाँ डिएसपी त्यहाँ हुन्थ्यो, मैले देखेँ आफैले। त्यहाँबाट किन मेरो मान्छेले गोदेको यसरी पिट्ने, तेरो जागिर सर गर्दै खान्छस् बस्छस् भने चाहिँ नमस्कार मुखियाजी म खुट्टामा ढोगर्थेँ उनले। त्यहाँ सधैँभरि म मुखिया आउनु मलाई छुटाउनु भयो, पुलिसले मलाई त यहीँ मारिदियो होला, सधैँभरि मुखिया कहाँ चाहिँ दसैँमा टिका लाउनु जाने, खिरहरू लगेर जाने, केरा लगेर जाने गर्नुहुन्थ्यो। हो त्यस्तै नै केपीले गरे होइन, अरूको उदाहरण छैन। प्रचण्ड केपीले चाहिँ विप्लवलाई त्यस्तै बनाए होइनन्, विरोध गरे, लाठो कति मारे के गरे, फेरि बोलाएर ल्याएर सँगसँगै हिँडेका छन्। अहिले पहिला तिनलाई गोदे, फेरि गएपछि ओहो होइन बाबा आउनु पऱ्यो।
त्यसो भए
हो यिनीहरू हो। त्यसो भएर यिनीहरू हेर्नुहोस्, यिनीहरूले चाहिँ आफूलाई सिद्धेको ठान्दैनन्। अब जनताले भनेको तपाईँले भनेको विकल्प जनताले खोज्छ। यो संविधानले जनतालाई विकल्प, फेरि जनताले चाहिँ लाइन लाग्नु पर्ने भयो चुनावमा हेर्नु, फेरि जिताउनु पर्ने, तिनलाई आउँछ क्या अवस्था।
अब हो, त्यही त भने फागुन 21 गतेको मध्यावधि र राष्ट्रपतिले के भन्नुभएको छ भने बडो जुक्तिले प्राप्त अवसर चुनाव यो निर्वाचनलाई तपाईँहरूले सदुपयोग गर्नुहोस्।
त्यो भएर यो प्रतिगामी हो, यो पश्चगामी हो यो। हजुर
अब यहाँ लडेर होइन, संसद विघटन के भयो भनेर तपाईँहरू मुद्दा मामिलातिर होइन, अब जनताको मन जित्नतिर लाग्नुहोस्, जनताको मन जित्नुहोस्, आउनुहोस्, यही संसदीय व्यवस्थामा राम्रोसँग चलाउनुहोस्। व्यवस्था त जोगाउनु पर्यो, मैले जोगाउने कुरा मैले जोगाइदिएँ, अब तपाईँहरू जनतासँग मागेर म्यान्डेट लिएर आउने कुरा तपाईँ गर्नुहोस्। राष्ट्रपतिले त क्लियर गर्नुभएको छ नि, राम्रो भन्नुभएको छ नि।
राम्रो राम्रो भन्नुभयो, राम्रो भन्नुभएको छ।
भनेको अब त्यसो भए मलाई बताउनुहोस्, यो सबै परिवेशमा अहिले जुन आमाको काख भनेर निकै चर्चा छ प्रधानमन्त्री सुशीला कार्कीको लागि, उहाँले म्यानेज गर्दै गर्दा र 21 गतेको म्यान्डेट लिनको लागि जुन व्यवस्थापन हुने कुरा छ, त्यो हुँदै गर्दा यी पुराना दलहरू र नयाँ दल जुन तपाईँले अघि भन्नुभयो रास्वपाको कुरा छ अथवा राप्रपा होला, अर्को जनमुक्ति होला, अर्को नयाँ पार्टी आउला, विभिन्न चर्चा परिचर्चा भइराखेका छन्।
ठिक छ।
भनेको यी पुराना दल र नयाँ दल बीचको टक्कर होला कि यी पुरानै दल फेरि सत्तामा आउँछन्?
अब सुन्नुहोस्, उहाँले राम्रो कुरा गरेर मैले राम्रो त्यो शब्द एकदम मिठो छ। हाम्रा बुवा आमा अथवा जन अस्पताल बिरामी भए अस्पताल भर्ना गरिन्छ। अब धेरै अप्ठ्यारो परेपछि कोमामा राख्छन् डाक्टरहरूले, अस्पताल त्यही व्यवस्था गरेको हुन्छ। त्यहाँबाट कोही त कोमा राखे सबै बाँच्दैन भन्ने पनि छ, त्यो अब रोग अनुसार। अनि बाँचेर आइसकेपछि चाहिँ बाबुआमाले के भन्छ, छोराछोरीलाई हेर बाबु छोरा नानी मलाई डाक्टरले बचाए, कोमामा राखेँ, अक्सिजन दिएर म आएँ, अब म चाहिँ तिमीहरूको भनेर चाहिँ एकदम खुसी हुन्छ त्यो घर परिवारमा। हेर्नु बाबुआमा बाँचेर आएपछि छोराछोरीहरू सन्तानहरूलाई आफन्तहरूलाई। त्यस्तै नेपाली सेनाले ती हाम्रा बालबच्चाहरूले चाहिँ राजनीतिको पनि उमा समाप्तिको कोमामा गइसक्यो राष्ट्रपतिलाई त्यही चाहिँ तपाईँको आइसियुमा 2 दिन 3 दिन राखेर निकालिसकेपछि उनले खुसीको सास, अब म बचेँ बाबु छोराछोरी हो, अब गर्ने हो चुनावमा जाने लड्ने पिट्ने सारा गर्ने, ल अब खडो पार्टी दर्ता गर्नु होला, भित्र धेरै कुरा भइहाल्छन् भित्र। सामान्य तपाईँको आएको समाचार त मैले छानेर पनि दिइहाल्नु, सबै कुरा उनीहरूले किन दिन्छन् मिडियालाई? हो।
सर्टकट बताउनु।
त्यसो भएको हुनाले चाहिँ यो सबै षड्यन्त्र हो। किनभने यहाँ कम्युनिस्टहरू पनि तल छन्, देशको जनताहरू कम्युनिस्टमय छन्। किन यत्रो विद्रोहमा चाहिँ त्यो चाहिँ स्कुलले चाहिँ बोक्या मात्रै भएन नि, अब त आम जनताको विद्रोह। त्यसले गर्दा मैले भन्छ अन्त एउटै शब्दमा अब पुनर्निर्माणको कुरा पनि हामीले गर्नु, पुनर्निर्माण चाहिँ सरकारले त गर्ला, त्यो पनि धेरै तामझाम धेरै गर्नु पर्दैन। अनि भित्रसित चाहिँ भतिया छैनन् अब होइन, त्यहाँ रङ लाउने दुई चार टेबल बस्ने गर्नुपर्छ, खर्च राज्य धेरै गर्नु हुँदैन, गरे फेरि विद्रोह हुन्छ। अनि जहाँसम्म यिनी चाहिँ भ्रष्टाचारीहरूको अपराधीहरूका घुसखोरीहरूका चाहिँ तस्करहरूका घरको सम्पत्ति सबै जलाएको छ नि, यिनीहरूलाई चाहिँ किन जन्म मलाई थाहा छ नारायणजी कि माओवादीले गाउँमा यस्तै गरे, सानातिना घर छुप्रा झाब्रा छुप्रा के अरे झाब्राहरू छुप्रा के अरे त्यो गोठहरू जलाइदिए, के घर जलाइदिए दुई तले तिन तले हुन्थे काठका ढुङ्गाका हेर्नुहोस्। अनि उनले चाहिँ सरकारबाट गृह मन्त्रालयबाट करोडौँ ल्याएर राजधानी काठमाडौँ ठुल्ठुला सहरमा तपाईँले पनि देख्नुभयो होला बनाए, त्यहाँ छोडेर आए हेर्नु, त्यो देखिकन चाहिँ अरू जनता पनि ओहो त्यो त त्यत्रो कहाँ यसको त्यो फलाना पार्टी गरायो म किन नगरेँ देश विदेश घर सहरमा हाल्न थालेर सहरीकरण भयो देश क्या। त्यसो अहिले अब यिनले हेर्नुहोस् यहाँ 10 अर्ब 5 एउटा होटेल जो एउटा चाहिँ अब के अरे तस्करले चलाइराखेको थियो, किनेको थियो एउटा चाहिँ मतलब घुसखोरले होइन, जसले संरक्षण गरेको थियो हो, त्यसको चाहिँ 8 अर्ब देखाउँदैछन् होटलहरूले। यिनले हेर्नुहोस् अब त्यो यो भाटभटेनी जस्ताहरूले यिनले फेरि राज्यबाट चाहिँ माग्न खोज्दैन एक पैसा। यो चाहिँ सुशीला प्रधानमन्त्रीजीको सुशीला नेतृत्वले यो प्रधानमन्त्रीले राष्ट्रपतिले चाहिँ दिने निर्णय गर्नुभयो भने फेरि तिनी पुनर्जीवित गर्ने तिनी गर्नु चाहिँ मतलब करोडौँ होइन अरबौँ पैसा दिएर चाहिँ टाल्टो पार्न गर्नुभयो भने हेर्नुहोस् नानी, उहाँ नेपाली जनताले अब आमाको काग जस्तो पार्छ भन्नुभयो नि होइन। अनि चाहिँ त्यो हसिना वाजेद पनि त महिला हुनुहुन्थ्यो, उहाँको पनि त उहाँको काखमा त बच्चा थियो नि त एकपटक हेर्नुहोस् है।
अझै पनि तपाईँले थ्रेटन गर्नु अन्त्यमा, त्यसो भए मलाई बताउनुहोस्
त्यसो भएर भोलि चाहिँ हसिना वाजेद हुन नपरोस् भन्ने कुरो म शुभकामना दिन्छु बरु प्रधानमन्त्री नव प्रधानमन्त्री सुशीला, किन भन्दा त्यो हुनसक्छ भोलि
अन्त्यमा। ओके ओके, भनेको भोलिको परिस्थिति त्यो नआओस्।
हो। त्यसो भएर उहाँहरू सचेत हुनु पर्यो, गर्नु जे जे गर्छु भने प्रधानमन्त्री हुनुपर्छ नि, त्यो छ नि कमेन्ट दुई तिनवटा आसन, त्यो गर्नुभयो भने उहाँ आमा नै हुनुहुन्छ।
ओके,
अहिले त मात्र त्यो फोटो झुन्ने कुरा भएको थियो, नौलो कुरो होइन त्यो। उहाँ महिला मात्रै होइन कि उहाँ राष्ट्रको राष्ट्र देशको प्रमुख पनि हो, अब सत्ताको अभिभावक पनि हो अब सबैको। भनिसकेपछि चाहिँ महिला भएको कारणले पहिलो त्यो ठिक छ, सम्मान गर्नुपर्छ, एउटा इतिहास बनाउनु जनताले बनाए, उहाँले बनाउनु भए त 2046 सालले बनाउनुहुन्थ्यो उहाँले।
अब त्यसो भए
त्यसो भएको हुनाले के हो भने चाहिँ जनताले बनाइदिए हो, यो जनताको मेहनत, जनताको आशा भरोसा अपेक्षाबाट हाम्रा केटाकेटीले चाहिँ बनाए नि। भोलि सबै गर्नुभयो भने भोलि चाहिँ अब अदालतले चाहिँ एउटा निर्णय गर्ने बित्तिकै, एउटा सरकारी वकिलले चाहिँ मुद्दा फिर्ता गर्ने बित्तिकै, त्यहाँबाट चाहिँ एमाले काँसकाले चाहिँ जुलुस आउने बित्तिकै फेरि पुलिस लाएर डङ्ग डुङ्ग गर्ने खोज्दैछन् उनले, त्यहाँबाट बनाएर गर्नुभयो भने हेर्नुहोस् फेरि पनि इतिहास हसिना वाजेद दिदीको जस्तो चाहिँ हाम्रो सुशीला दिदी प्रधानमन्त्री नहोस् भन्ने म शुभकामना दिन चाहन्छु। यति मेरो किनभने फेरि विद्रोह हुन्छ, जे गरे पनि जनताको सत्ता कमिसन न्यायालय फेरि तपाईँ हामीले यहाँ सबै भइगयो भनेर हाँसेर खिसिक्क भएर जानु जरुरी छैन।
पर्खनु, जेनजीले गरेको आन्दोलन र तपाईँहरूले 2006 सालदेखि छेडेको आन्दोलन, कम्युनिस्ट आन्दोलन, वाम आन्दोलन, हेर्नुहोस् त तपाईँहरू के के गरेर टुक्रा टुक्री युवाहरू जब मिले भने तपाईँहरूको बुढाको केही लाग्नेवाला रहन्छ।
हेर्नुहोस् छैन। हो हजुर हो होइन होइन यो तपाईँलाई ठिक छ, ठिक छ।
अब तपाईँहरू सिद्धान्तका कुरा गर्नुभयो, युवा जागे भने अब वाम आन्दोलन र जेनजी आन्दोलनलाई एक लाइनमा बताउनुहोस्, तपाईँहरू सफल कि युवा सफल?
विद्रोह गर्न युवा अगाडि बढे, होइन, निशस्त्र ढङ्गले। सशस्त्र युद्ध त पहिले पनि भएन, दशौँ हजारले झन् पहिले हालिसकेका छन्, सुन्नुहोस् न, पहिले हालिसकेका छन्, गरे, यसमा सम्मान होइन, कता हामीले गरिसक्यौँ।
तपाईँहरू त हतियार लिएर हिँड्नुभयो, पर्खनुहोस् न।
तर यो विचारको आस्थामा र एउटा लक्ष्यमा भएको त थिएन, उद्देश्यमा भएको थिएन, त्यसले गर्दा यो असफलमा गयो। तर कम्युनिस्टहरूको चाहिँ मतलब यति होइन कि मानव समाज अहिले धेरै पछि जानेछ क्या। त्यसो भएर कम्युनिस्टहरूको नेतृत्व बिग्रियो, अवसरवादी भयो, सबै कम्युनिस्टवादी पुष्पलाल बाहेक कुन नेता चाहिँ कम्युनिस्ट कल्चरमा छ मलाई भनिदिनुहोस् त। नेतृत्वमा पुगेका महामन्त्रीहरू, महासचिव अध्यक्षहरू हो।
अहिलेको परिवेशमा जेनजी सफल कि वाम आन्दोलन सफल, मलाई बताउनुहोस् त।
यो भएको हुनाले चाहिँ नेतृत्व असफल छ। जनता, कार्यकर्ताहरू त्यही माओवादीभित्र, एमालेभित्र, अरू पार्टीभित्रका सबै क्रान्तिको पक्षमा छन्। र आज हे के मैले भने यी बच्चा बच्ची मात्र होइन कि त्यो परिवर्तन चाहने कम्युनिस्ट कल्चर समाजवाद आओस् भन्नेहरू गएर चाहिँ हुरुरु देशभरि चाहिँ के बालबच्चा मात्रै थियो त, यहाँ जनता उठ्छन् क्या। त्यसो भएको हुनाले चाहिँ भोलि हो को भन्दाखेरि अहिलेको पुरानो पुस्ता भन्ने जुन छ नि, हेर्नु हिङको टालो बानीको नेतृत्व सबै पार्टीको क्रान्तिकारीमा तिनीहरूलाई चाहिँ फेरि पनि चाहिँ एकपटक कार्यकर्ताहरूले अरू त धेरै कुरा होइन क्या बहस गर्नु न, यही बागमतीमा नुहाइदिए पुग्छ क्या। अरू त्यो दर्शन सिद्धान्त उनी त आफूभन्दा ठुला छन् तिनीहरू त। धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
यति हो मेरो कुरा। हेर्नुहोस्।
उहाँ हुनुहुन्थ्यो वाम विश्लेषक स्तम्भकार हस्तबहादुर केसी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।